पुण्य गौतम भनेको एउटा व्यक्ति हो, समष्टि होइन। कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्नुपर्छ अथवा त्योभन्दा माथिको पदमा लानुपर्छ भनेर सबभन्दा बढी आवाज बुलन्द गर्ने मान्छे मध्ये म एउटा हो।
अनि त्यही ठाउँमा आएर चाहिँ यो समाजवादी सरकार होइन केपी ओलीको स्वास्थ्यको कामना चाहन्छौँ भन्दाखेरि भाँडभैलो भएको होइन। पहिला यही ठाउँमा
बलात्कारी त तपाईँहरूको आवाजले डराउँदै डराएन, हत्यारा नि डराएन।
डराएन भने तपाईँ जानुहोस्, भाटा लिएर जानुहोस्, साटा लिएर जानुहोस्, तर्साउनुहोस्, तपाईँ हेर्दै पनि डरलाग्दो हुनु।
उनीहरू त सधैँ यहाँ आइरहन्छन्, उनीहरूलाई यो पुलिसले लिएर जानु अनि छोड्नु कुनै ठुलो कुरा होइन। त्यो त सरकारले नै पठाएको हो सिधै। त्यहाँ जा यसो भाँडभैलो सके घर, नसके तँलाई भ्यानमा हालेर ल्याइदिन्छ, केही फरक पर्दैन भनेर पठाएको।
जुन दिन मलाई फाँसी दिइन्छ नि त्यो दिन सिङ्गो देश उत्रिनेछ। होइन, यो त अलि बुझिन नि भन्यो, त्यही नबुझेर त पिए भइस् म प्रधानमन्त्री भएँ भन्नुभएछ। मैले बुझेको छु, भिडको मनोविज्ञान बुझेको छु, तपाईँहरूको मनोविज्ञान बुझेको छु। 2-4 हजार, 10-8 हजार, 1-2 लाख भ्युज बढी जाओस्, त्यसकारण पुण्यले कहिलेकाहीँ इज्जत पनि दाउमा लगाइदिन्छु तपाईँको लागि।
पुण्य गौतम जस्तो जतिखेर नि लहर लहर मिडियामा हिँड्न सक्दैनौँ, सरी है त। हाम्रो अरू काम व्यापार व्यवसाय छ, उहाँहरूको जस्तो एकदम फ्रिडम भएर चाहिँ त्यो छाडा छोडेको के जसरी हामी हिँड्न भ्याउँदैनौँ। हामी त्यसरी पछि लाग्नु पनि हामी टाइम हुँदैन।
बलात्कारीको चाहिँ तुन्तुरो काटिन्छ।
यस्तो वाहियात कुरा गर्नु जानुहोस् तपाईँ, अश्लील कुरा नगर्नुहोस्। मेरो अगाडि अश्लील कुराको कुनै गुन्जाइस छैन।
किन 12 वर्ष बच्चाको बलात्कार गरेपछि त्यसलाई के मार्नु पर्दैन?
के भने त्यस्तो शब्द? अब हेर्नुहोस्, म यस्ता सानातिना पदमा कसको नियुक्ति भयो के के भयो हेर्दिनँ।
राजदूत भने सानो पद हो, मन्त्री सानो पद हो।
होइन होइन, कुरा होइन हजुर, होइन यो अर्थ मैले कुनै कुरामा हामी दुश्मनी कसैसँग लिन चाहँदैनौँ। उहाँ बोलिसकेपछि यो भाँडभैलो हुन्छ जहिले पनि थाहा भएकै कुरा हो। जहाँ चाहिँ सरकारको एउटा विरोध जस्तो खालको पनि कार्यक्रम छ, अनि त्यही ठाउँमा आएर चाहिँ यो समाजवादी सरकार होइन केपी ओलीको स्वास्थ्यको कामना चाहन्छौँ भन्दाखेरि भाँडभैलो भएको होइन। पहिला यही ठाउँमा हामी छौँ नि त त्यही ठाउँमा। अनि मलाई बोलिदिनु पर्यो भनेर बोलाए भनेको थियो, कसैले बोलाएको होइन, उहाँ आफै आएर बोलेको हो। त्यति मात्र भन्न खोजे, अरू केही पनि होइन। यदि कार्यक्रम भाँडभैलो गर्नु छ भने हो उनीहरूलाई बोल्न दिए हुन्छ, नत्र भनेदेखि किन यो कार्यक्रम किन टाढा टाढाबाट आएका मान्छेहरू यहाँ कार्यक्रम हुँदैछ। हामी त डाक्टर गोविन्द केसीको कुलमान घिसिङको नियुक्ति गर्नलाई चाहिँ यसरी घर छोडेर हामी आइरहेछौँ। उनीहरू त सधैँ यहाँ आइरहन्छन्, उनीहरूलाई यो पुलिसले लिएर जानु अनि छोड्नु कुनै ठुलो कुरा होइन। त्यो त सरकारले नै पठाएको हो सिधै। त्यहाँ जा यसो भाँडभैलो सके घर, नसके तँलाई भ्यानमा हालेर ल्याइदिन्छ, केही फरक पर्दैन भनेर पठाएको, यति हो हजुर।
सरकारले नि पठाएको हो।
हामी यसरी पुण्य गौतम जस्तो जतिखेर नि लहर लहर मिडियामा हिँड्न सक्दैनौँ, सरी है त। हाम्रो अरू काम व्यापार व्यवसाय छ, उहाँहरूको जस्तो एकदम फ्रिडम भएर चाहिँ त्यो छाडा छोडेको के जसरी हामी हिँड्न भ्याउँदैनौँ। हामी त्यसरी पछि लाग्नु पनि हामी टाइम हुँदैन है। यो चाहिँ एकदम हामी जस्तै स्वतन्त्र नागरिकहरू जम्मा हुने रे भने भएर हामी आएको है। अनि यस्तो मान्छेहरूले बोल्छन् भनेदेखि हामी किन उ गर्ने, त्यति कुरा मात्रै हो।
यो मनोरञ्जन होइन, इन्टरटेनिङ गर्न आएको होइन। पुण्य गौतमको आलोचना नभए, डोनाल्ड ट्रम्पको आलोचना नभए, अनि त्यसपछि सी जिनपिङको आलोचना नभए, सम्माननीय प्रधानमन्त्रीज्यूको आलोचना नभए कसको हुन्छ त? त्यस कारणले गर्दाखेरि म भन्छु, म स्पष्ट रूपमा भन्छु, चाहे पत्रकारमाथि हुलहुज्जत गरेको कुरा होस् जुनसुकै ठाउँमा, यो कसको माइक हो थमाइएको छ, चुडिएला अलिकति बेजोड ढङ्गले बोल्नु छ।
पुण्यजी, तपाईँलाई नै के भनिन्छ भने नि माइती घर आयो कि पुण्यले यहाँ पुलिस प्रशासन बोलाएर आयो भन्ने कुरो गरिन्छ नि त, के हो त्यो?
त्यसमा राज्य नै मेरो हो, सेरो फेरो सबै मेरो, यत्र तत्र सर्वत्र सबै हो, होइन नि त?
कार्यक्रम भाँड्छ।
त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने, म त चिया खान आएको, हेर्न आएको, म आफै बोल्न इच्छुक छैन। कस्तो कुरो गर्नुहुन्छ? त्यस कारणले गर्दाखेरि मैले एउटा कुरा स्पष्ट भन्छु, आकाश पताल धुइँ पताल यत्र तत्र सर्वत्र जे गर्नुहोस्, पुण्य गौतम भनेको एउटा व्यक्ति हो, समष्टि होइन।
भनेर जानुभयो।
कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्नुपर्छ अथवा त्योभन्दा माथिको पदमा लानुपर्छ भनेर सबभन्दा बढी आवाज बुलन्द गर्ने मान्छे मध्ये म एउटा हो।
आजको पुण्यजी, आजको कार्यक्रमको आयोजकले तपाईँलाई दलालको नाम दिनुभएको छ, थाहा छ तपाईँलाई?
सबभन्दा बढी थुनामा जाने पनि तपाईँ नै हो यस कार्यक्रममा, होइन?
के भने
तपाईँलाई नेकपाको दलालको नाम दिनुभएको छ आजको आयोजकज्यूले तपाईँलाई।
छाती ठोकेर भन्छु, म देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको नेता कार्यकर्ता हुँ। म बाग्ने ढुङ्ग्रो लुकाउने चलन होइन। काङ्ग्रेस हुन पनि पाउँछ मान्छेले, आफ्नो आस्था राख्न पाउँछ। त्यसकारण तपाईँहरू निर्दलीय हो, तपाईँहरू दलीय बिन सिस्टम ल्याउन खोजिरहनु भएको छ भने मलाई गुनासो छैन। तर यतिखेर पुण्य गौतम यो देशमा एउटा स्वतन्त्र नागरिकको हैसियत बोकेर आएको छ। म चिया खान आएको, म कसैको मञ्चमा जता भत्क्यो त्यतै दैलो भनेर माइती घर तिम्रो होइन भन्दै यता आएको होइन।
र म कुनै मनोरञ्जनको लागि पनि आएको होइन।
तपाईँ जोरपाटीदेखि चिया खान माइतीघर आउनुभयो।
र जोरपाटीभन्दा मिठो चिया यहाँ बन्छ भने म आउँछु। याद गर्नुहोला, मेरा एकजना बुढा बाबै हुनुहुन्छ, याद गर्नुहोला, एउटा धरानको लाउरे हुनुहुन्थ्यो।
तपाईँले कुलमा
सुन्नुहोस्, लन्डनमा नमस्कार भएन, धरान जानुभयो, धरानमा पनि नभएर तेह्रथुममा जानुभयो। जहाँ आत्मसम्मान हुन्छ मान्छे त्यहाँ जान्छ भनिन्थ्यो। मलाई त आत्मसम्मानभन्दा पनि म त क्वाइट फ्लोज दोनको लेखक मिखाइल सोलोखोभको त्यो पंक्ति याद गर्छु। याद गर्नुहोला, तपाईँ भिडमा पनि कहिलेकाहीँ एक्लै हुनुहुन्छ, कहिलेकाहीँ एक्लो पनि तपाईँ भिड हुनुहुन्छ। र याद गर्नुहोला एउटा कुरा, ब्लड स्वेट एन्ड टियरको लेखक अनि त्यसपछि त्यो मान्यता प्रतिपादन गर्ने विन्स्टन चर्चिललाई उनको पिएले सोधेछ, अरे बाफरे, यो सारा लन्डन तपाईँको लागि स्तब्ध भएर पिन ड्रप साइलेन्सका साथ तपाईँलाई स्वागत गर्न आएको छ भनिसकेपछि पिएले भनेछ, उहाँले भन्नुभएछ, अरे भाइ अहिले त लन्डन उत्रियो, जुन दिन मलाई फाँसी दिइन्छ नि त्यो दिन सिङ्गो देश उत्रिनेछ। होइन, यो त अलि बुझिन नि भन्यो। त्यही नबुझेर त पिए भइस्, म प्रधानमन्त्री भएँ भन्नुभएछ। मैले बुझेको छु, भिडको मनोविज्ञान बुझेको छु, तपाईँहरूको मनोविज्ञान बुझेको छु। 2-4 हजार, 10-8 हजार, 1-2 लाख भ्युज बढी जाओस्, त्यसकारण पुण्यले कहिलेकाहीँ इज्जत पनि दाउमा लगाइदिन्छु तपाईँको लागि। म जतिको सजिलो मान्छे कम्फर्ट जोनमा तपाईँले कोही पनि भेट्नुहुन्छ भन्नुहोस् मलाई, देशको पक्षमा, जनताको पक्षमा।
भ्युजको लागि जनताको आवाज बोल्नुहोस् तपाईँ।
एकछिनपछि उता गएर होइन पुण्यलाई केही बिजायो कि केही मैले काउसो जस्तो काम गरेँ कि भन्नुहुन्छ, यहाँ चाहिँ र्याखऱ्याख्ती पार्नुहुन्छ।
सुन्नु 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 सुन्नुहोस्, तपाईँलाई र्याखऱ्याख्ती पार्न सक्ने मान्छे छैन जस्तो लाग्छ हामीलाई, होइन?
के हो यो? तपाईँ हो,
ए ल, धन्यवाद छ त्यसको लागि।
तपाईँ अपवाद हो, तपाईँ बाहेक।
सुन्नुहोस् है, डाक्टर गोविन्द केसीको माग पुरा गर्ने सन्दर्भमा तपाईँको पार्टी सरकारमा छ, त्यो पार्टीले किन खुट्टा कमाएको, किन ध्यान नदिएको?
यता हेर्नुहोस्, एउटा कुरा के छ भने डाक्टर गोविन्द केसीको जीवन रक्षा हुनुपर्छ भन्छु म। जसले पनि भन्छ त्यो, उहाँको जीवन तलमाथि होस् कसैले भन्छ, म त्यस्तो अमानवीय छु। जीवन रक्षा हुनुपर्छ। उहाँलाई यस्तो तगडा सलाइन दिइन्छ कि उहाँको आयु राष्ट्रकवि माधव घिमिरेको भन्दा पनि लामो हुन्छ। त्यति तगडा सलाइनमा उहाँ एकदम दबङ टाइपले बसिरहनु भएको छ। टर्कीमा अनसन गरेको एकजना 2 महिनामा ज्यान गयो, हार्दिक श्रद्धाञ्जली। त्यस्तो अवस्था नआओस् म पनि कामना गर्न चाहन्छु। छाती ठोकेर भन्छु, म आज आएको भनेको कसैको आलोचना, खण्डन मण्डन, खुनखुत्रो उतार्न भन्दा पनि कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुपर्छ, त्योभन्दा माथिको पदमा पुग्नुपर्छ भन्ने मान्यता स्पष्ट राख्नको निम्ति आएको। त्यसै गरी हाम्री चेली, वेदमा कुनै जातीय छुवाछुत छैन, हाम्री चेली सम्झना विकलाई जसरी सानी फुल जस्ती ती नानीलाई बलात्कारपछि हत्या गरिएको छ, त्यो पनि पटके बलात्कारीले, त्यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। बोरा कि बोहरा के हो नाम बिर्से, सबैको नाम सम्झिन्न म, थोमस अल्भा एडिसन जस्तो हुँ, कहिलेकाहीँ आफ्नै नाम पनि बिर्सिन्छु। त्यस कारणले गर्दाखेरि त्यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने पक्षमा म आएको हो। देश, जनता, विकास, समृद्धि, प्रगति, उन्नति, अपराध विरुद्ध, भ्रष्टाचार विरुद्ध जहिले पनि हर हमेसा खडा हुन्छु। र घाँटीको खोक्रो सुक्यो, खोइ पानी,
त्यो कडा सजाय भने चाहिँ कस्तो बताइदिनु त? कडा सजाय चाहिँ कस्तो?
पानी ल्याउनुहोस्।
ल पुण्य सर, कडा सजाय भने चाहिँ कस्तो बताइदिनु त? कडा सजाय भने चाहिँ कस्तो?
तपाईँले सोचे भन्दा बढी
त्यो जेल मात्र हो त समाधान?
एसिड छ्याप्ने अपराधीलाई 20 वर्ष सजाय भएको छ, त्यसलाई आजीवन कारावास वा फाँसी हुनुपर्छ भन्ने पक्षमा तल्ल लाग्यो क्या मुखतिर, र त्यसलाई कडा सजाय हुनुपर्छ भन्ने पक्षमा म छु।
फाँसी, यो फाँसी र सजाय माइतीघरको भिडले दिने त होइन होला नि त, सरकारले कानुन बनाउनु पर्ला नि।
यो भिड कहाँको मलाई मतलब छैन, तर सवाल के भने जसले बालिकालाई बलात्कारपछि हत्या गरेको छ त्यसलाई 7 खत माफी कसैले दिनुपर्छ भने त्यो अपराधीलाई जिन्दा जलाइन्छ। याद गर्नुहोला, म हिंसक होइन, क्रूर होइन, हो कि भन्नुहोस्। मैले तपाईँहरूलाई म भनौँ भनौँ भाइ हो भन्छु, तपाईँहरू बेौसुरे भन्नुहोस् भने होइन।
सुन्नुहोस् पुण्यजी, सुन्नुहोस् सुन्नुहोस्, तपाईँले अर्को एउटा सत्य कुरा बताउनुपर्छ। यति बेला युवराज खतिवडाको नियुक्तिलाई लिएर चौतर्फी आलोचना भइराखेको छ, के भन्नुहुन्छ?
अब हेर्नुहोस्, म यस्ता सानातिना पदमा कसको नियुक्ति भयो के के भयो हेर्दिनँ।
राजदूत भने सानो पद हो, मन्त्री सानो पद हो।
मन्त्री भइसकेका व्यक्ति राजदूतमा जानुहुन्छ, ठिकै छ, उहाँको आरामको जिन्दगी होस्। पुण्य गौतमहरू यो देशको मुहाव फेर्नको लागि कार्यकारी पदमा पुग्ने आकाङ्क्षा लिने मान्छेले अब कहाँ के हुन्छ, छुस्स कहाँ कहाँ नियुक्ति हुन्छ, त्यो सबै हेर्न म भ्याउँदा पनि भ्याउँदिनँ। र यति कुरा भन्छु, राइट म्यान इन
त्यसो हो भने कुलमान घिसिङ किन चाहियो ल भन्नुहोस्, किन चाहियो?
कुलमान घिसिङज्यूलाई मन्त्री बनाउनुपर्छ, सांसद बनाउनुपर्छ, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पद हामीले अफर गर्नुपर्छ।
त्यसले पनि उहाँलाई चित्त बुझेन, एउटै कक्षामा दोहोऱ्याएर पढ्दिनँ, ठेकी कसरी टक्राएर ए सचिवज्यू हजुरले भुजा जिउनार भयो शुक्ला भइबक्स्यो भन्ने टाइपको पदमा होइन।
तपाईँले युवराज खतिवडाको सन्दर्भमा दिएको यो जुन जवाफ चाहिँ चित्त बुझ्दो भएन पुण्यजी।
उहाँलाई तपाईँलाई चित्त नबुझेर हुन्छ, दिने जवाफै यही हो मेरो।
होइन, हामीलाई पनि बुझेन, हामीलाई पनि बुझेन है यो त दाइ।
कुलमान घिसिङ हजुर,
हामी पछाडि बसे तपाईँको समर्थनलाई पनि बुझेन है अहिले।
ल ल ल ल बुझाइदिनुहोस् त उहाँहरूलाई।
मेरो यो अभिव्यक्ति भने मोहन कोइरालाको कविता फर्सीको जरा जस्तो एब्स्ट्राक्ट छैन।
होइन, आफ्नो पार्टीभित्रको मान्छेलाई देख्दै नदेख्ने हो कि के हो?
र म तपाईँलाई एउटा कुरा भन्छु, हामी भनेको 20औं वर्षपछि देश र जनताको लागि, 20औं वर्षपछि होइन है, फेरि यहाँ ट्रोल भन्छ, टोल हो कि ट्रोल, 20औं वर्ष 30औं वर्षदेखि जनताको लागि आवाज उठाएको मान्छे हो। 300 तपाईँ पत्रकार हो कि, तपाईँ पत्रकार हो कि केरकार शाखाको हवलदारको मित हो?
फाइदा त के भयो? फाइदा बलात्कार भइरहेछ, हत्या भइरहेछ। जनता भयो नि पत्रकार भयो नि एउटै हो।
खुलेन हुलिया।
फाइदा चाहिँ के भयो बताइदिनुहोस्। फाइदा हत्या भइराखेकै छ, बलात्कार भइराखेकै छ।
तपाईँको चुल्ठोले मलाई घोच्या छैन, तर पनि म भन्न चाहन्छु, तपाईँलाई स्पष्ट रूपमा भन्छु कि राज्यले कानुनी हिसाबले ट्रिट गर्छ, अपराधी कहीँ उम्किन पाउनेवाला छैन। बल्ल पऱ्यो माकुरी पछाडि जालै बस।
तपाईँहरूको आवाजले बलात्कार त डराउँदै डराएन नि त सर।
के भने
बलात्कारी त तपाईँहरूको आवाजले डराउँदै डराएन, हत्यारा नि डराएन।
डराएन भने तपाईँ जानुहोस्, भाटा लिएर जानुहोस्, साटा लिएर जानुहोस्, तर्साउनुहोस्।
म
तपाईँ हेर्दै पनि डरलाग्दो हुनुहुन्छ, तपाईँले कराउँदा तर्सिन्छ कि के थाहा,
तपाईँ यत्रो नेपालभरि चर्चित मान्छे त नलाग्ने, म एकजना लाएर हुन्छ?
तपाईँ झन् चर्चित हुने सम्भावना छ how how कटाक्ष हेर्दा।
एक दिन
अब म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, निर्मला विकको के अरे निर्मला पन्तको कुरा गरौँ या अहिले सम्झनाको कुरा गरौँ, चाहे नवराज विकको कुरा गरौँ, यो देशमा दलित सीमान्तकृत भएको हिसाबले कसैले पनि मारिने यो मुलुकी ऐनको बरखिलाफ, संविधानको बरखिलाफ, कानुनको बरखिलाफ अपराधीहरू त्यसलाई कानुनको कटघरामा कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर म चाहे माइती घरमा उफ्रिउँ बोलौँ, चाहे जहाँसुकै बोलौँ, मेरो आवाज यस्तै हो, म यसै गरी आवाज बुलन्द गर्छु।
पुण्यलाई टक्कर गर्ने हो।
यो के हो? ल उहाँको जीवन रक्षा हुन्छ, तथास्तु
होइन, तपाईँ त विरोधी हो अरे भन्ने कुरा
तथास्तु, उहाँको जीवन रक्षा हुन्छ।
तपाईँ भगवान् हो र तथास्तु भने?
केही छ बाबा? ए बाबा, तपाईँ खाए खा नखाए घिच नगर्नुहोस्। मेरा केही तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई खुसुक्क सन्तुष्ट पार्न आहा गोविन्द केसीजी वा क्या मजा, जाउँ न जाउँ भन्ने खालको मान्छे परेन पुण्य गौतम।
ल ल ल
केही रिजर्भेसन उसको हुनसक्छ, तर कुलमान
होइन, युवराज खतिवडाबाट त भाग्नुभयो त तपाईँ किन युवराज खतिवडाको विषयमा बोल्नै चाहनुहुन्न?
म कहाँ भागेको छु, कहाँ हिँडेँ?
खै दिनुहोस् त, त्यही दुई चारवटा शब्द दिनुहोस्,
युवराज खतिवडाजीलाई राजदूत पदमा नियुक्त हुनुभएको छ, संयुक्त राष्ट्रसङ्घको महासचिव भइदिया भए कमेन्ट गर्थेँ होला। उहाँ अहिले
जनताले गल्ती भनेको छ नि त, जनताले गल्ती भनेको छ नि त।
त्यसो भए बधाई दिनुहोस् न त।
तपाईँले भन्नुभयो,
सुन्नुहोस् त, डाक्टर युवराज खतिवडा राजदूत हुनुभएको छ अमेरिका जस्तो देशको,
बताइदिनुहोस् नि त, बताइदिनुहोस्।
तपाईँले दिइसक्नुभयो त बधाई।
बधाई दिनुहोस् न।
अरे बाबा, मैले सबैलाई बधाई दिन्छु र सबैलाई शुभकामना भन्छु। त्यस कारणले गर्दाखेरि जो राम्रो काम गर्छ त्यसलाई बधाई शुभकामना। अब यो राजदूतको पद भनेको संयुक्त राष्ट्रसङ्घको महासचिवको पद होइन। त्यस कारणले गर्दाखेरि हिजो अर्जुन कार्की हुनुहुन्थ्यो, आज उहाँ हुनुहुन्छ, त्यो सनातन रीत हो।
भोलि पुण्य गौतम होला, भोलि पुण्य गौतम होला होइन?
आशीर्वाद लागोस्, तर त्यो चाहिँ अलि श्राप जस्तो हुने हो। अब म राजदूत बन्नै चाहन्न अहिले। पानी जिम्लिसक्यो साथी हो, खसीको भुत्ला भुत्लाउँदैन।
होइन, उहाँले आफ्नो लागि केही देख्नु नखोजे मात्रै हो, नत्र युवराज खतिवडाको मजाले विरोध गर्नुहुन्थ्यो।
सिधै प्रधानमन्त्री हो, सिधै प्रधानमन्त्री हो तपाईँ, सिधै प्रधानमन्त्री बन्ने हो, अरू कुनै पदमा तपाईँको आँखा लागेको छैन।
के भन्नुभयो? ल डबल आशीर्वाद लागोस्, धन्यवाद। त्यसकारण हेर्नुहोस्, यो देशमा जागिर खाने मान्छे प्रधानमन्त्री भइसके, के राजनीति गर्ने मान्छे प्रधानमन्त्री हुन सक्दैन?
प्रधानमन्त्री हो भने चाहिँ के गर्नुहुन्छ? एउटा कुरा बताइदिनु त।
ABCDEFGS आदि इत्यादि जो पनि हुन सक्छ।
तपाईँ प्रधानमन्त्री हो भने के गर्नुहुन्छ? तिनवटा काम बताइदिनु त।
पहिला तपाईँको कपाल कटाउँछु, दारी कटाउँछु, ह्यान्डसम बनाउँछु तपाईँलाई।
सही हो, सही हो।
त्यति त फाइदा भएन सबै नेपालीलाई।
त्यतिन्जेलसम्म आशा छ तपाईँको कपाल बढेर यहाँसम्म आउनेछ, कोलकातासम्म।
युवराज खतिवडा जस्तालाई राजदूत बनाउनुहुन्छ उहाँले।
तपाईँ प्रधानमन्त्री हो भने बलात्कारीको चाहिँ तुन्तुरो काटिन्छ?
यस्तो वाहियात कुरा गर्नु जानुहोस् तपाईँ, अश्लील कुरा नगर्नुहोस्। मेरो अगाडि अश्लील कुराको कुनै गुन्जाइस छैन।
किन 12 वर्ष बच्चाको बलात्कार गरेपछि त्यसलाई के मार्नु पर्दैन?
के भने त्यस्तो शब्द होइन।
तुन्तुरै काट्नु पर्छ।
तपाईँ उता जानुहोस्, तपाईँ काट्ने हो भने काठमारमा विश्वास गर्नुहुन्छ,
उसले मार्न हुन्छ भने हामीले त्यसो गर्न मिल्दैन, कानुनले गर्न मिल्दैन।
जानुहोस् न त। क्यामेरा बोक्ने होइन, त्यस्ताले त हतियार बोकेर जानुहोस्।
अहिले क्यामेराले यहाँ बोल्न सिकिराख्यो नि त।
बल्ल बल्ल सिक्नु हो। ल म तपाईँलाई थप सिकाउँछु, सबै बोल्ने कसरी, इन्टरभ्यू लिने कसरी। मेरो एउटा ट्युसन सेन्टर छ, त्यसमा आउनुहोस्, जोइन गर्नुहोस्।
तपाईँ 30 वर्ष अगाडि जन्मिया, म भर्खर 25 वर्ष भयो भने।
भइगयो नि त, जिरे खोर्सानी हो, अलिकति कहिले बुद्धि बङ्गाएर आएको छैन, अन्टसन्ट कुरा गर्नुहुन्छ। र एउटा कुरा साथी हो, पछिल्ला दिनहरूमा सुन्नु न सुन्नु,
अनि खालि न्यायको लागि हिंसाको लागि भनेर तपाईँ भ्रष्टाचारको अन्याय अत्याचारको लागि भनेर बढिरहेको व्यक्ति होइन, अनि त्यसो कारवाही त गर्नु पऱ्यो नि त।
होइन कसले भनेको छ त? हो, पछि सुन्नुहोस्, ए बाबा तपाईँ कुन कुशले हो, कुन मङ्गल ग्रहबाट आउनुभयो थाहा छैन।
जेलमा मात्र राखेर त प्रहरीले सुरक्षा गर्यो हत्यारालाई। त्यसको लागि नि आवाज उठाउनु भन्ने हो कि हामीले?
आवाज नउठाएर के गरे त यो?
तपाईँहरूको बोली त सुन्छन् नि त दर्शकले,
धन्यवाद धन्यवाद
ल
जनताले।
धन्यवाद।
सुन्नुहोस्, पछिल्लो समयमा पत्रकारहरूमाथि ज्यादती बढेको छ, बेलबाल झेलझेल ठेलठाल भएको छ, विभिन्न ठाउँमा बढेको छ।
कहाँ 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 बढ्यो? कहाँ कहिले?
पानी खाइदिउँ, पानी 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 खाउँ दाइ, पानी खाउँ, थोरै खाउँ।
मैले चाहिँ बढाए होइन ज्यादती। मेरो पानीको चिन्ता गर्नुभएकोमा धन्यवाद, तर यो पानी चाहिँ 100 डिग्री सेन्टिग्रेडमा उमालेर ल्याए जस्तो छ गर्मी।
होइन, तपाईँलाई पानी भन्दा त चियाै मनपर्छ नि।
होइन, चिया पनि खाउँला कहिलेकाहीँ।
म तपाईँको फ्यान परेँ क्या दाइ, फ्यान फलोवर परेँ।